काटेका कारणले होला यो पाप भोग्नु परेको होला हजुर। बिहा म जति खुसी हुनु खोज्दा नि खुसी हुन सकी होइन। के अरे, माफ गर्नु होला, तपाईँले सोधिहाल्नुहोस्।
नमस्कार मित्रज्यूहरू, स्वागत छ यहाँहरूलाई आरडी एन्टरटेनमेन्ट युट्युब च्यानलमा। आशा छ हजुरहरू सबै सन्चै आरामै अनि कुशल मङ्गल हुनुहुन्छ होला। म पनि आरामै छु। मित्रज्यूहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, ताकि यस्तै भिडियोहरू तपाईँ कहाँ सर्वप्रथम पुगोस्। मित्रज्यूहरू, भुन्टीकी नन्दा यानि भूमिका भने आफ्नो दाजु र आफ्नो बाबाको गाली खाइसकेपछि आफ्नो नयाँ षड्यन्त्र रच्दै भुन्टीतिर लाग्छिन् र उनी आफ्ना रिस जति सबै भुन्टीमाथि गएर पोख्न थाल्छिन्। उनी भुन्टीलाई आरोप लगाउँदै भन्छिन्, खुब मेरो दाजुको दिशा पिसाब साफ गरेर पुण्य कमाए भन्ठाने औली, तर तिमीले त पाप कमाइरहेकी छेउ, पाप। तिमी यो घरमा भित्रिएदेखि यो घरमा अलक्षिणी भित्रिएको छ भन्दै भुन्टीमाथि नाना थरी आरोपहरू लगाउन थाल्छिन्। र त्यहीँ अर्कोतिर भने बरु पुण्य कमाउनु नै छ भने दाजु र बाबासँग मेरो विवाहको कुरा गरिदेऊ, तिम्रा कुरा त उहाँहरूले सुन्नुहुन्छ भन्दै सहयोगको अपेक्षा पनि राख्छिन्। भुन्टीले कुन जन्मको ऋण खाएकी रहेछिन् त? आखिर भुन्टीले त सधैँ आफ्नो परिवारको भलो चिताउँछिन्, सधैँ आफ्नो परिवारको राम्रो गर्ने कोसिस गर्छिन्। आखिर किन यी नन्दले र सबैले मिलेर उनको खेदो नै खनिरहन्छन्? मित्रज्यूहरू, हुन त भन्छन् नि, कहिलेकाहीँ सुकेको बगरले पनि बर्खामा मायाको भेला पाउँछ भने जस्तै सधैँ घृणा मात्रै गरिरहने, नाना थरी आरोप लगाइरहने भाउजूमाथि आज उनी आएर उनी भाउजूसित सहयोगको अपेक्षा गरेकी छिन्, सहयोग माग्दैछिन्। तर भुन्टीले भने जवाब दिँदै भन्छिन्, आफ्नो बहिनी अथवा आफ्नो छोरीको विवाह कुन तरिकाले गर्नुपर्छ, कसरी गर्नुपर्छ त्यो उहाँहरूलाई राम्रोसँग थाहा छ। उहाँहरूलाई म जान्ने भएर भनिरहनु या सम्झाइरहनु पर्ने आवश्यक नै छैन। तर भूमिका कहाँ यतिकैमा मान्थिन् र उनले त उल्टै उनलाई आरोप लगाउँदै, मैले जे भने पनि उहाँहरूलाई झुटो नै लाग्छ, तिमीले त जे भने पनि साँचो लाग्छ, तिमीले झुटो बोले पनि साँचो लाग्छ उहाँहरूलाई, मैले त साँचै बोलेको पनि झुटा ठहराउँछन् भन्दै फेरि भाउजूलाई झुटो ठहराउँछिन् र उनी झुठी हो भनेर उनीमाथि आरोप लगाउँछिन्। मित्रज्यूहरू, यो सिरियलमा मलाई सबैभन्दा मन नपर्ने रोल मैले पहिला पनि भनेको थिएँ, यिनै नन्द बनौदी यानि भूमिकाको रोल हो। हुन त यसो भन्दै गर्दा उनले आफ्नो भूमिकाको निर्वाह मात्र गरेकी हुन्, उनले पाएको रोलको अभिनयको निर्वाह गरेकी हुन्, तर निर्वाह पनि उनले अभिनय भने राम्रोसँग गरेकी छिन्, सराहना गर्छु। तर हामीले सिरियल हेर्दै गर्दा उनको क्यारेक्टरको आलोचनाको पात्र भने उनी पक्कै बन्छिन्, किनभने हामीले उनलाई पर्सनली चिनेका छैनौँ। जुन क्यारेक्टर उनले निर्वाह गरिरहेकी छिन् त्यो क्यारेक्टरको बारेमा बोल्दै गर्नुपर्दा मलाई यो सिरियलमा सबैभन्दा मन नपर्ने क्यारेक्टर नै भूमिकाको हो। मित्रज्यूहरू, हजुरहरूको मन नपर्ने क्यारेक्टर को हो? अवश्य मनपर्ने क्यारेक्टर त भुन्टी नै हो, सबैको थाहा भएकै कुरा। तर मन नपर्ने क्यारेक्टर चाहिँ को हो तल कमेन्टमा लेख्न नबिर्सनुहोला। र मित्रज्यूहरू, तपाईँको त व्यवहार र व्यवहार पनि राम्रो हुनु पर्यो नि उहाँहरूको साथ सपोर्ट र माया पाउनलाई त भन्दै भूमिकालाई जवाब भने अवश्य नै राम्रै तरिकाले दिन्छन् र फेरि उनलाई सम्झाउँदै भन्छन्, अब यो घरमा मेरो कुनै हक छैन, न त मेरो कुनै अधिकार नै छ।
किनभने म यो घरबाट निस्केर गइसकेको मान्छे फर्केर आउनुको कारण भने मेरो श्रीमान मात्रै हुनुहुन्छ। उहाँ जहिलेसम्म सन्चो हुनुहुँदैन, उहाँको होस आउँदैन, उहाँको सेवा गर्नको लागि मात्र म यो घरमा फर्केर आएकी हुँ भन्दै भूमिकालाई जवाब दिन्छिन्। भूमिका भने फेरि रिसाउँदै, यो सब तिम्रै कारणले भएको हो, तिम्रै खेल हो, तिम्रै कारणले मेरो विवाह रोकिन लागेको छ। खुरुक्क गएर दाजु र बाबालाई मेरो विवाह धुमधामसित गर्ने भनेर भनिदेऊ भन्दै भुन्टीमाथि खनिन्छिन्। फेरि भुन्टीले भने जवाब दिँदै, मलाई आरोप लगाउने काम नगर्नुहोस्, बरु विवाह त गर्दै हुनुहुन्छ, राम्रोसँग हेरविचार गरेर केटा कस्तो छ, के गर्छ, कहाँबाट आएको, पहिले बिहे भएको छ कि छैन, कुनै बिमारीले घेरेको छ कि, सम्पूर्ण चिजहरू हेरेर टेस्ट गरेर मात्रै आफ्नो कदम अगाडि बढाउनु। तपाईँले पनि पहिले धेरै काण्डहरू मचाइसक्नु भएको छ, कहीँ केटा पनि त्यस्तै पर्यो भने त घरजन त राम्ररी बस्छ त फेरि भन्दै भूमिकालाई सम्झाउँछिन्। तर नन्द भने रिसाएर चुरमुरिएर तिमीबाट तँ र मम गर्नमा उत्रिन्छिन्। हो मित्रजनहरू, उनले रिसाउँदै तँ र मम गर्दै, ए मैले बुझ्नुपर्ने, मैले बुझ्नुपर्ने, त न पढेकी न लेखेकी, मागेर खाने सन्तानको छोरी, न हैसियत छ न केही छ, अब तेरो कुरा मान्नुपर्ने मैले, तैँले मलाई सिकाउने, अब मैले तँबाट सिक्ने, म पढे लेखेकी मान्छे हुँ, मलाई थाहा छ मैले के गर्नुपर्छ र मैले के गरिरहेकी छु भन्दै भुन्टीमाथि खनिन्छिन्। मित्रजनहरू, यति बेला मेरो पारो यति तात्छ कि लाग्छ हुने भए पनि थप्पड जडिदिउँ एउटा गालामा जस्तो। तर सिरियल न हो मित्रज्यूहरू, आफूले कथाले स्क्रिप्ट लेखेर बनाइएको सिरियल हो। हेर्दाखेरि रिस त उठ्छ नै, झन् जति नै चोथाले भए पनि आफ्नै नन्द हो भनेर भुन्टीले झन् उनकै बारेमा राम्रो सोचिरहँदा भोलि गएर उसको जिन्दगीमा धोका नहोस्, होइन, भोलि उसले दुःख नपाओस्, भोलि उसलाई पछुतो नहोस् भनेर झन् सम्झाउन खोज्दा उल्टै अनि कस्तो पारा देखाएको त यो है। हुन त आजको समयमा पनि यो घटनाहरू वास्तविक रूपमा भइरहेका छन् मित्रज्यूहरू, कतिपय ठाउँहरूमा यी क्रियाकलापहरू भइ नै रहेका छन्। सोही घटनाहरूलाई यो सिरियलमा समेट्ने कोसिस भने भरपुर गरिएको छ मित्रज्यूहरू। मित्रज्यूहरू, तपाईँहरूलाई यो सिरियल कस्तो लाग्यो? राम्रो लागे तल कमेन्टमा भुन्टी लेख्न भने नबिर्सनुहोला र साथसाथै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है। मित्रज्यूहरू, आजको लागि यति नै, फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि स्वस्थ रहनुहोस्, कुशल मङ्गल रहनुहोस्, हाँस्दै रहनुहोस्। हवस् त, नमस्ते।